अदालतले नेपाल वायु सेवा निगमको दुई वाइडबडी विमान खरिदमा तत्कालीन अध्यक्षसहित 4 जनालाई भ्रष्टाचारी ठहर गरेको छ। व्यवहार अवेर फैसलाको संक्षिप्त आदेश सार्वजनिक गर्दै विशेष अदालतले तत्कालीन अध्यक्ष शंकर प्रसाद अधिकारी, निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार, सञ्चालक समितिका सदस्यहरू बुद्धि सागर लामिछाने र शिशिर कुमार ढुङ्गानालाई दोषी ठहर गरेको छ। विशेष अदालतले तत्कालीन पर्यटन मन्त्री जीवन बहादुर शाही सहित अरू सबै आरोपित नेपालीलाई सफाई दिएको छ। विमान खरिद प्रक्रियामा संलग्न एस्ट्रो कम्पनी र तिनका प्रतिनिधि बाहेक विदेशी आरोपित भने दोषी ठहर भएका छन्। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर सहित सदस्यहरू तेज नारायण सिंह राई र रितेन्द्र थापाको इजलासले 1 अर्ब 47 करोड रुपियाँ नै भ्रष्टाचार भएको ठहर गरेको छ। अख्तियारले आरोपपत्रमा दावी गरेकै अङ्क भ्रष्टाचार भएको ठहर भएको यो दुर्लभ घटना हो। विशेष अदालतले कसुरदारहरूबाट दामाशाहीले बेगो असुल्ने फैसला गरेको छ। विशेष अदालतले निगमका महाप्रबन्धक कंसाकारलाई 2 वर्ष 6 महिना कैद सजाय सुनाएको छ। विशिष्ट पदमा रहेकाले थप 3 महिना कैद हुनेछ, तर ज्येष्ठ नागरिक भएकाले सुरुमा तोकिएको कैदमध्ये आधा मिनाहा हुनेछ। विशेष अदालतले आरोपितहरूलाई 12 करोड 24 लाख रुपियाँका दरले जरिवाना सुनाएको छ। विशेष अदालतले तत्कालीन पर्यटन सचिव शंकर अधिकारीलाई 1 वर्ष 6 महिना अनि थप 3 महिना गरी 1 वर्ष 9 महिना कैद सजाय तोकेको छ। सहसचिवहरू शेषे ढुङ्गाना र बुद्धि सागर लामिछानेलाई डेढ डेढ वर्षको दरले कैद सजाय हुने भएको छ। तत्कालीन सहसचिव ढुङ्गाना सचिव भएर अवकाश पाइसकेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वाइडबडी विमान खरिदमा भ्रष्टाचार भएको भनी तत्कालीन पर्यटन मन्त्री जीवन बहादुर शाही सहित 32 जना विरुद्ध दायर गरेको भ्रष्टाचार मुद्दामा यस्तो फैसला भएको हो। अख्तियारले 24 जना नेपाली नागरिक र 8 जना विदेशीलाई प्रतिवादी बनाएको थियो। विशेष अदालतले बेलायती नागरिक तथा अमेरिकाको एएआर कर्पोरेसनका अध्यक्ष दीपक शर्मालाई दोषी ठहर गरेको छ।